फुटबल इतिहासकै एउटा यस्तो रात जहाँ इतिहास र भविष्य एक आपसमा जुझ्दैछन्। एकातिर छन् 41 वर्षको उमेरमा पनि मैदानमा तन्नेरी जोसका साथ दौडिरहेका, लगातार 6वटा विश्वकप खेल्ने कीर्तिमान बनाएका फुटबलका लिभिङ लेजेन्ड क्रिस्टियानो रोनाल्डो र अर्कोतिर छ 18 वर्षका लामिन यामलले नेतृत्व गरेको स्पेनको यस्तो युवा आँधी जसले यो विश्वकपमा विपक्षीहरूको सातो खाइरहेको छ। विश्वकप 2026 को अन्तिम सोह्रको यो महाभिडन्त केवल एउटा फुटबल खेल मात्र होइन, यो रोनाल्डोको करियरकै सबैभन्दा भावनात्मक रात हुन सक्छ। किनकि हिजो मात्रै टेक्सासको आर्लिङटनमा आयोजित पत्रकार सम्मेलनमा रोनाल्डोले एउटा यस्तो घोषणा गरे जसले संसारभरका करोडौं फुटबल समर्थकको आँखा रसायो। रोनाल्डोले भनेका छन्, यो मेरो जीवनको अन्तिम विश्वकप हो, तर आशा गरौं भोलिको खेल नै मेरो अन्तिम खेल हुने छैन। नेपाली समयअनुसार राति ठिक 12:45 जाँदा जब स्पेन र पोर्चुगल मैदानमा उत्रनेछन्, तब सिङ्गो ब्रह्माण्डको ध्यान एउटै कुरामा अडिनेछ। के यो रोनाल्डोको लास्ट डान्सको अन्त्य हुनेछ या पोर्चुगलले स्पेनको युवा र सङ्गठित शक्तिलाई ढालेर इतिहास रच्नेछ? आज हामी यी दुई टोलीको भित्री शक्ति, कमजोरी, हेड टु हेड रेकर्ड र रोनाल्डोको त्यो भावुक पत्रकार सम्मेलनको विश्लेषण गर्नेछौँ। 41 वर्षीय क्रिस्टियानो रोनाल्डोले स्पष्ट शब्दमा पुष्टि गरिदिएका छन् कि यो उनको खेल जीवनको अन्तिम विश्वकप यात्रा हो। सन् 2006मा जर्मनीको मैदानबाट सुरु भएको रोनाल्डोको विश्वकप यात्रा 2010, 2014, 2018, 2022 हुँदै आज 2026 सम्म आइपुगेको छ। लगातार 6वटा विश्वकप खेल्नु आफैमा एउटा यस्तो कीर्तिमान हो जुन तोड्न दशकौंसम्म कसैले आँट गर्ने छैन। तर रोनाल्डो यतिमै रोकेका छैनन्। यस विश्वकपको समूह चरणमा उज्बेकिस्तान विरुद्ध गोल गर्दै उनी 6वटा फरक विश्वकपमा गोल गर्ने विश्वकै पहिलो र एक मात्र खेलाडी बनेका छन्। तर के रोनाल्डोमाथि विश्वकप जित्नै पर्ने दबाव छ त? पत्रकारहरूले सोधेको यो प्रश्नमा रोनाल्डोले दिएको जवाफले उनको परिपक्वता र फुटबलप्रतिको निस्वार्थ प्रेम झल्काउँछ। उनले भने, मैले विश्वकप जितेर क्रिस्टियानो बढी वा कम हुने होइन, हामीसँग उपाधि जित्ने क्षमता छ, तर प्रतियोगिता केवल एउटा देशले मात्र जित्छ। उनले अगाडि थपे, त्यो दिन पनि आउनेछ जब म सन्यास लिनेछु, तर म इमान्दार हुन चाहन्छु। भोलि जेसुकै नतिजा आए पनि क्रिस्टियानोले 100% होइन 1000% सफा मन लिएर मैदान छाड्नेछ, किनभने मैले फुटबलका लागि आफ्नो सबै थोक दिएको छु। मलाई अब कुनै कुराको लोभ छैन, यो त केवल खेलप्रतिको लगाव हो। म फुटबललाई माया गर्ने भएकाले खेल्छु। एक यस्तो खेलाडी जसले फुटबल जगतका सबै क्लब ट्रफी, 5 पटक बलोन डी ओर र आफ्नो देशलाई 2016मा युरोपेली च्याम्पियन्स बनाएका छन्, उनी आज पनि 41 वर्षको उमेरमा राष्ट्रको शानका लागि मैदानमा पसिना बगाउँदैछन्। रोचक कुरा के छ भने आगामी 2030 को विश्वकप रोनाल्डोकै देश पोर्चुगल, स्पेन र मोरक्कोले संयुक्त रूपमा आयोजना गर्दैछन्। तर रोनाल्डोलाई थाहा छ उनको शरीरले 2030 सम्म साथ दिने छैन। त्यसैले उनी आजको खेलमा आफ्नो जीवनकै सबैभन्दा उत्कृष्ट प्रदर्शन दिन चाहन्छन्। अब कुरा गरौँ फिफा वरीयताको दोस्रो स्थानमा रहेको ला रोजा अर्थात् स्पेनको। लुइस डिकोको प्रशिक्षणमा रहेको यो स्पेनिस टोली चालु विश्वकपमा सबैभन्दा सङ्गठित र डरलाग्दो देखिएको छ। स्पेनको सबैभन्दा ठूलो शक्ति भनेको यसको युवा र अनुभवी खेलाडीहरूको सन्तुलन हो। टोलीमा 18 वर्षका सनसनीपूर्ण युवा लामिन यामलदेखि लिएर डिफेन्स लाइनमा 32 वर्षका अनुभवी एमेरिक लापोर्टेसम्म छन्। बार्सिलोनाका युवा स्ट्राइकर लामिन यामलले आफ्नो डेब्यू विश्वकपमै विश्वलाई स्तब्ध पारेका छन् र उनलाई साथ दिन बार्सिलोनाकै उनका साथीहरू ड्यानी ओल्मो, पेड्री र पाउल कुर्बासी मैदानमा खटिएका छन्। यो युवा समूहको तालमेल यति गजब छ कि उनीहरूले विपक्षीको डिफेन्सलाई क्षणभरमै छिन्न भिन्न पार्न सक्छन्। रियल सोसिडाबाट खेल्ने मिकल ओयरजाबल स्पेनका मुख्य हतियार हुन्, जसले विपक्षीको पोस्टमा 17 पटक फ्रेममा प्रहार गरिसकेका छन् र 4 गोल गर्दै उच्च फर्ममा छन्। मिडफिल्डमा म्यान्चेस्टर सिटीका रोड्री र बार्सिलोनाका पेड्रीले फाइनल थर्ड अर्थात् विपक्षीको बक्सको नजिक यति सटिक प्रहार पास निकालेका छन् कि पोर्चुगिज डिफेन्डरहरूलाई ती पास रोक्न हम्मे हम्मे पर्नेछ। रोड्री एक्लैले 4 खेलमा 435 पास खेलेर खेललाई आफ्नो नियन्त्रणमा राख्ने काम गरेका छन्। त्यस्तै एलेक्स बाइनाले विङ्सबाट 23 पटक क्रस गरेर विपक्षीलाई लगातार दबावमा राखेका छन्। यद्यपि स्पेनको सुरुवात सोचे जस्तो भएको थिएन। समूह चरणको पहिलो खेलमै डेब्यू टोली केप वर्डले स्पेनलाई गोल रहित बराबरीमा रोकेर संसारलाई आश्चर्यमा पारेको थियो। तर त्यसपछि स्पेनले पछाडि फर्केर हेरेको छैन।
साउदी अरेबियालाई 4-0 को विशाल अन्तरले र उरुग्वेलाई 1-0ले हराउँदै स्पेन समूह एचको विजेता बन्यो र नकआउटको पहिलो खेल अर्थात् राउन्ड अफ 32 मा अस्ट्रियालाई 3-0ले सहजै पाखा लगाउँदै स्पेनले पोर्चुगलसँगको यो महाभिडन्त पक्का गरेको हो। स्पेन कुनै पनि पक्षमा कमजोर देखिँदैन। फिफा वरीयताको पाँचौं स्थानमा रहेको पोर्चुगलको कथा स्पेनको जस्तो सहज र शानदार छैन। पोर्चुगलले समूह चरणदेखि राउन्ड अफ 32 सम्म आइपुग्दा निकै सकसपूर्ण नतिजाहरू निकालेको छ। उज्बेकिस्तान विरुद्धको खेलमा फराकिलो जित निकाल्न बाहेक पोर्चुगलले हरेक खेलमा कडा सङ्घर्ष गर्नु परेको छ। कमजोर मानिएका डिआर कङ्गो र कोलम्बिया विरुद्ध पोर्चुगल गोल गर्न चुक्यो र अङ्क बाँड्न बाध्य भयो। नकआउट चरणको पहिलो खेलमा पोर्चुगलले क्रोएसिया जस्तो बलियो युरोपेली राष्ट्रको सामना गर्नु परेको थियो, जहाँ उसले 2-1 को कठिन जित निकाल्यो। उक्त खेलमा रोनाल्डोले पेनाल्टी मार्फत गोल गरेका थिए, जुन उनको विश्वकप इतिहासमै नकआउट चरणको पहिलो गोल समेत थियो। जारी विश्वकपमा रोनाल्डोले 4 खेलमा 3 गोल गरिसकेका छन् र पत्रकार सम्मेलनमा ठट्टा गर्दै उनले भनेका पनि छन्, मेरो प्रदर्शन अझै पनि खराब छैन नि, होइन र? जब फुटबलका यी दुई युरोपेली पावर हाउस आम्ने सामने हुन्छन् तब इतिहासका पानाहरू पल्टाउनै पर्ने हुन्छ। स्पेन र पोर्चुगल बीच हालसम्म 11 पटक अन्तर्राष्ट्रिय खेलहरूमा भेट भएको छ र यो रेकर्ड हेर्दा दुवै टोली कति बराबरीका छन् भन्ने प्रश्न हुन्छ। 11वटा भेटमा 5 पटक मात्र स्पष्ट नतिजा आएको छ, जसमा स्पेनले 3 खेल जितेको छ भने पोर्चुगलले 2 खेलमा जित निकालेको छ। बाँकी 6वटा खेल भने बराबरीमा टुङ्गिएका छन्। रोचक कुरा त के छ भने यी 11 खेलहरूमा दुवै टोलीले विपक्ष विरुद्ध समान 11-11 गोल गरेका छन्, अर्थात् गोलको अनुपात पनि एकदमै बराबर छ। विश्वकपको मञ्चमा भने यी दुई छिमेकी राष्ट्रको भेट 2 पटक मात्र भएको छ। सन् 2010 को विश्वकपमा जति बेला स्पेन विश्वविजेता बनेको थियो, उसले पोर्चुगललाई अन्तिम 16मै 1-0ले पराजित गर्दै घर फर्काएको थियो। पोर्चुगिज समर्थकहरू आज पनि त्यो हारको बदला लिन चाहन्छन्। यस्तै दोस्रो भेट सन् 2018 को रुस विश्वकपको समूह चरणमा भएको थियो। त्यो खेल फुटबल इतिहासकै सबैभन्दा रोमाञ्चक खेलहरूमध्ये एक मानिन्छ, जुन 3-3 को बराबरीमा सकिएको थियो र त्यो खेल कसको नाममा रह्यो? पक्कै पनि क्रिस्टियानो रोनाल्डो। रोनाल्डोले स्पेनको बलियो डिफेन्स र गोलरक्षक डेभिड डे हेया विरुद्ध सनसनीपूर्ण ह्याट्रिक प्रहार गर्दै पोर्चुगलको सङ्कट टारेका थिए। आज पनि रोनाल्डोबाट समर्थकहरूले त्यस्तै जादुमय प्रदर्शनको अपेक्षा गरेका छन्। तर इतिहासले यो पनि भन्छ कि पोर्चुगल विश्वकपको नकआउट चरणमा पटक पटक चुकेको छ। पोर्चुगलको इतिहासमा अहिलेसम्मकै ठूलो उपलब्धि भनेको सन् 1966मा तेस्रो हुनु र सन् 2006मा चौथो हुनु मात्र हो। सन् 2022 को कतार विश्वकपमा उत्कृष्ट फर्ममा रहेर पनि पोर्चुगल क्वार्टर फाइनलमा मोरक्कोसँग पराजित हुँदै बाँकी दिएको थियो। आजको दोस्रो खेल पनि उत्तिकै रोमाञ्चक र कडा प्रतिस्पर्धाले भरिएको हुने अपेक्षा गरिएको छ। दोस्रो खेल नेपाली समयअनुसार भोलि बिहान ठिक 5:45 जाँदा संयुक्त राज्य अमेरिका र बेल्जियम बीच हुनेछ। एकातिर घरेलु मैदान र समर्थकको फाइदा उठाउँदै इतिहास रच्न खोजिरहेको जुझारू अमेरिकी टोली छ भने अर्कोतिर अनुभवी र गोल्डन जेनेरेसनको विरासत बोकेको बेल्जियम छ। दुवै टोलीको एउटै लक्ष्य छ, क्वार्टर फाइनलमा स्थान सुरक्षित गर्ने। आजको रात फुटबल इतिहासकै एउटा सुनौलो अध्याय बन्न जाँदैछ। एकातिर क्रिस्टियानो रोनाल्डो आफ्नो अन्तिम विश्वकपको यात्रालाई अझै लम्ब्याउन र आफ्नो देशलाई पहिलो पटक विश्वकपको फाइनलसम्म पुर्याउने सपना जीवित राख्न खेल्नेछ।